गुड मर्निङ साथीहरू, शुभ बिहानी। आज चाहिँ शीतल शीतल पर्यो भयो। राति साँझैमा 7-8 बजेतिरै होला, दर्र गर्दै पूर्वतिरको घरहरूको टिन बजाउँदै आयो पानी। दरर बजाउँदै आयो, स्वाट्टै गएको, आँपखारे पाखा काटेर गयो। त्यस पछाडि फेरि फर्केर अर्कोचोटि आयो। अनि 10-11 बजेदेखि होला, 11, 12, 1 बजेतिर नै होला, सेत्रक सुत्रुक सेत्रक सुत्रुक गरेर फेरि महालेखमा पर्ने पानी जस्तै पर्न थालेको अहिलेसम्म उग्रेको छैन। बलेसीमा उ त्यति पानी जम्मा छ। यसपालिको बर्खामा यही खाले पानी परिरहेछ साथीहरू। हिजो अस्ति 5-7 दिन परेन, फेरि अहिले फेरि यस्तो छ मौसम। बेलटार बजारको यस्तो छ है साथीहरू मौसम। आँपको बिरुवा यहीँ रोपिदिएँ एउटा, अरू पनि आँप लिचीको बोट बिरुवा लगाउनु पर्ने थियो। सिमसिमे पानी परेर अलि अल्छी अल्छी लागेको छ। यस्तो छ बगरकोटको अवस्था। घाँसका बोट बिरुवाहरू मनग्गे हुर्किएको छ। सिमसिमे पानी पर्या छ पर्या छ। पुवाली गाई सिन्दुरी गाई, पुवाली गाई सिन्दुरी गाई, सिन्दुरीको बाछी काली। ओ गाईलाई पराल तानी बरिलै बरिलै, पराल तानेर लगाइदिनु पर्यो गाईलाई। एक मुठा पराल तानेर लगाइदिनु पर्यो गाईलाई। ल आज यी नजिकैबाट ताने पराल गाईलाई लगाइदिन पर्यो। लेखो पराल खो, ले त पनि पराल खा। धेरै गर्न खोज्नु पनि अलिक गाह्रै हुने रहेछ। थोरैले आफूलाई चित्त बुझ्दैन, थोरैले आफूलाई चित्त बुझ्दैन अनि घरिघरि निराश हुन्छु अनि धेरै गर्न सकिँदैन रहेछ। मान्छे लगाउन कति लगाउनु, मान्छे नलगाउँ कामै हुँदैन। यस्तै छ है साथीहरू हाम्रो हालचाल गतिविधि। यहाँ घिरौँलाले टन्नै ढाकिया छ, अस्ति आधी सरो काटिदिएँ र पनि अझै यस्तो छ साथीहरू। यी यस्तो गिटी छ, सफा एकदम मजाको गिटी छ। अनि यस्तोमा बिरुवा रोपेर हुन्छ। ए गाह्रो छ है साथीहरू, गाह्रो छ गरी खानलाई, गाह्रो। कोत्री माछा। ल यही हो पानी पराएको गति। पहेँलो मकैको भात, लट्टेको साग, घिरौला, सोयाबिन र आलुको तरकारी। यहाँ घौका चिप्ले साग।
सोल्डर सोलर सोल्डर।
ल है साथीहरू, खानामा चाहिँ नि बसियो। आजको खानेपिने यस्तै छ।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो पहेँलो मकैको भात, लट्टेको साग, घिरौँला र आलुको तरकारी। यो सोलर है, सिद्री गाईको दहीको सोलर। अनि यहाँ छ मुसुरीको दाल, यहाँ छ भात, यहाँ छ अचार, टिम्बुरको अचार, अनि यहाँ घौका छ, घौका साथमा पानी। ल भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, 5-7 दिन पछाडि आज रातिदेखि फेरि बर्सात ठुलो होइन, सिमसिमे कोदे पानी, जुम्रा पर्ने पानी, जुम्रे पानी यस्तै परिरहेको छ।
सिमसिमे कोदे पानी भन्छ नि, जुम्रे पानी, कोदे पानी।
अहिले पनि अँध्यारो अँध्यारै छ, अलिअलि सिताइरहेकै छ। हामीलाई त आराम कुशल छ, यहाँहरूलाई कसो छ कुन्नी, आरामै होला भन्ने आशा लिएका छौँ। अनि भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङसँग सदा झैँ निरोगी सुस्वास्थ्यको कामनासहित प्रार्थना गर्दछौँ।
प्रार्थना।
हामी सबैको कल्याण होस्, जय होस् भन्दै आजको खानेपिने सिठो पिठो साग सिस्नो खाने आज्ञा अनुमति चाह्यौँ। ल साथीहरू, आज मनगे थोक बनेछ।
तर मासु चाहिँ छैन,
झरी परेको।
मासु चाहिँ छैन है हजुर। यो घोकामा नुन लगाएँ होला अलिक कि लगाइनँ हो।
ल
मकैको भात र घोकाको सागै हेर्नुहोस्।
चिप्ले साग।
ठिकै ठिकै भएछ। भटमास लाएर मिठो भएछ चटनी, टिम्बुरको चटनी, टिम्बुर र टमाटर, खोर्सानी, लसुन, भटमास पनि अलिकति पिसेको त मिठो भएछ।
यस्तो खोजीमिली गर्न आफ्नै वरिपरि कोठीबारी घर वरिपरि भएका चिजबिजहरू खोजीमिली गरी बनाउन चाहिँ मेरो ठुलछोरी प्रशंसायोग्य छ। हामी किसानका छोराछोरीहरू सधैँभरि पैसा नहुन सक्छ, त्यसैले धेरै कुराहरू जानिराख्नुपर्छ, सिकिराख्नुपर्छ अनि परिकल्पना पनि गर्नुपर्छ। यसो गर्दा मिठो हुन्छ होला, यो चिज यसरी पकाउँदा मिठो पनि हुन्छ होला भन्ने पनि सोच्नुपर्छ। सबै थोक यहीँ वरिपरि छ, बुङ्गा त्यसै लडेको छ, केराको बुङ्गा। कस्तो खालको अचार बनाउने, के के मिसाएर अचार बनाउने, चारदाना भटमास भुटेर मिसाएर यसरी अचार बनाउँदा यति स्वादिलो हुन्छ। अनि के बनाउने के गर्ने, कला आफ्नो। अनि अल्छी गर्न हुँदैन, कोठेबारी बाँझो राख्न हुँदैन, एक छेउमा खनेर केही केही हानिदिइहाल्नुपर्छ, त्यो उम्रिँदै गर्छ। अर्को छेउमा फेरि दुई चार कोदालो खनेर केही न केही हानिदिइराख्नुपर्छ भन्छु म, तर म आफै अलि अल्छी अल्छी छु क्या हजुर।
मकैको भात अलिकति ल्याउ ल्याउ जेठी, उडाउनु पर्यो।
त्यो ऊ पट्यास पारेर कुहिएको चाहिँ केलाएर मात्रै पिस्नु पर्ने रहेछ क्या।
अलिकति
हिजो मामरी खाएको खान्थ्यो अलिकति, मामरी खाएको, मामरी चाहिँ पुरै चबाएको त के को खाइसक्नुहुन्थ्यो र। धन्न ढिँडो चाहिँ सलसली निलेको हुनाले थाहा भएन। खाए खाउँला, नखाए छोडिदिउँला।
खाइन्छ
लु भयो, काम गरेको भए पो झर्थ्यो।
काम त्यही त
अल्छेको भागमा हो यसरी पस्किँदाखेरि झर्दैन भन्ने उहिलेको चलन थियो। बिहानभरि लडीबडी गरेको के को अनि झर्छ।
झर्छ। म त 5 बजीदेखि उठेदेखि दौडन धुपिन्छ नि त। अझ नि पानी पर्ने फ्यान खोल्दै राखेर नि रहेछ फ्यान।
सोल्दर र मकैको भात पुग्यो सब। ए के ताक्नु भयो? लट्टेको साग।
हो सुनको मजुर।
बिस्तारै। साह्रै स्वादिष्ट भयो।
यो
यहाँ मिलाउँदैछु हजुर, मिलाउँदैछु।
घटाउँदै घटाउँदै
खान मन त थिएन, तर यसो अलिअलि विचार गर्दैछु, चाख्दैछु, थन्क्याउनै पर्यो। आजको यो थ्याप्ले अलि मजाले पाकेछ, बनेछ। यसको आँखाहरू, मकैको आँखाहरू पर्यो भने अलि मिठो हुँदैन, अनि यो बिग्रिएको सडिएको मकैहरू पनि पर्यो भने मिठो हुँदैन। यो चाहिँ अलिक विशेष रहेछ। अनि यो चटनी
टिम्बुरको चटनी, लसुन टिम्बुर, नुन खोर्सानी अनि टमाटर अनि अलिकति भटमास।
टिम्मुर, अब कहिलेकाहीँ भटमास, कहिलेकाहीँ तिल, कहिलेकाहीँ फिलुङ्गे, कहिलेकाहीँ आलस,
अहिले फर्सीको बिहा भए त झन् राम्रो,
अनि फर्सीको बिहा,
सबैभन्दा मिठो
यो मिठो पनि हुन्छ अनि धेरै स्वास्थ्यको लागि
फलदायक।
फलदायी।
बिहान बिहान फर्सीको बिहा छ भने एउटा दुईवटा खायो भने
तर हाम्रो शिक्षा अचलबली, हाम्रो शिक्षा यस्तो लाग्छ कामै नलाग्ने जस्तो लाग्छ, किनभने यस्तो चिजहरूको ज्ञानै काहीँ दिएको छैन।
जुगा मर्छ अरे। भर्खर आउँदैछ
पहिले थियो नि त,
र त हराएको थियो, लोप भएको थियो।
त्यो हरायो मासे,
त्यस्ता नाथे उहिलेको कुरा खुइले भनेर भन्थे, त्यो उहिलेको कुरा आउँदैछ फेरि। लट्टेको साग मोही।
त्यो घुँडाको ओखती।
आज चाहिँ चट्ट हुने भयो।
अगाएको पेटमा त यो यति मिठो छ साथीहरू, अझै भोको पेटमा सुरुमा मात्रै यही खाएको भएदेखि
मच्छर घुम्दैछ।
यहाँ
खाँदै गरोस्। एक डब्बाको भात पनि सक्यो।
ल।
स्वादिष्ट भोजन खाइयो नि आज। मकैको चामल पनि मजाले पखालेर पकाएको नि आज त। त्यसरी पकाएको मिठो चाहिँ हुन्छ र यो आँख्ला आँखले पनि खानु भनेर भन्दो रहेछ नि त भन्नु चाहिँ, त्यही भनेर कोही कोही बेलामा त्यो पकाउँछु, आफैलाई पनि मिठो लाग्दैन। अनि उहाँलाई चाहिँ झन् के मिठो लाग्थ्यो होला, त्यही पनि खानुहुन्छ काप्लाक कुप्लुक।
मकैको भातहरू मन पराउनुहुन्छ नि त, तर जुइना चाहिँ अलिक दह्रो बनाउनुपर्छ। थाप्लो चाहिँ जेको भए पनि हुन्छ।
नाम्लो बलियो चाहिँ बलियो चाहिन्छ, भारी त बोकिन्छ। ल साथीहरू, साग सिस्नो सोल्दर अनि अचार चटनी साँच्चै जिब्रोमा लाग्ने गाडिने पिरो।
पकाउने बनाउनेलाई केही भन्नु भएन त, आश गरेको त त्यत्तिकै।
पकाउने बनाउनेको हात
छोरीको मात्रै प्रशंसा गर्नु त, बनाएर खुवाउने चाहिँ म, छोरीको प्रशंसा सिकाउने त कसले?
खतम। छोरीको प्रशंसा नै हुन्छ, श्रीमतीको भन्दा छोरीहरूकै प्रशंसा हुन्छ, नातिहरूकै प्रशंसा हुँदो रहेछ। हाम्रो चलन यस्तो छ। अनि बानी पनि, बानी
सेलायो, अलिक सेलाओस् न।
खानापिना बनाउनुपर्छ
यो अचारले चाहिँ यो दाल चोखै छ है।
भनेपछि कोठेबारीमा यसो घुम्ने हेर्ने के के छ, कसो कसो छ, अनि कुन कुन चिज ल्याउने, कुन कुन चिजमा के के मिसाएर पकाउने
अब केही हुँदैन थियो बिचरा, उसले त अनि के बनाउनु पर्यो।
भन्ने कुरा हामी निरन्तर भन्दै आएका छौँ। हामीले तपाईँहरू सामु केही लुकाएका छैनौँ जस्तो लाग्छ। कतिपय कुराहरू तपाईँहरूलाई भन्न बाँकी पनि होला, तपाईँहरूले थाहा पाउनु भएको होला कसै कसैले, तर हामीले नभनिरहेको अवस्था पनि होला, हुनसक्छ त्यस्तो पनि। तर हामी नितान्त एकदम दुःख गरेर श्रम गरेर भन्छ नि हजुर, यो 10 नङ्ग्रा खियाएर हुँदा हुँदा एउटा अम्ला त यस्तो यो नरसिंह जस्तो सनाई जस्तो भइसकेको छ। धन्न यतिको पनि भयो। डक्टरले भन्थ्यो तपाईँको त कुहिएर झर्छ होला, सेट हुँदैन होला भन्थ्यो। नभन्दै मैले हिम्मतका साथ के भने भने तपाईँको विज्ञानले जति भ्याउनुहुन्छ, जति सक्नुहुन्छ, विज्ञान र प्रविधिले त्यति गरिदिनुहोस्, बाँकी मेरो यसमा जे छ त्यही हुन्छ भनेर भनेको थिएँ। नभन्दै बाङ्गै भए पनि अहिले छ, यस्तै छ। हामी दुःख गरेर साग सिस्नो खान सफल भएका छौँ। मैले जतिखेर यिनलाई देखेर यिनीसँग जोडी बाँधियो हाम्रो, त्यो बेलामा साँच्चै हामीसँग कठिन अवस्था थियो, कठिन अवस्था थियो। रोजगारीहरू पनि त्यति थिएन प्रशस्त, कम कम पाइन्थ्यो रोजगारी। अहिले त काम गर्छु भनेर आत्माले चाह्यो र आत्माले निष्पक्ष निर्णय गरेर काममा लागियो भने काम गर्न जस्तो खाले पनि काम पाइन्छ। अहिले हाम्रो गाउँघरमा, सहर बजारमा, हाम्रो देशमा जे हल्ला छ, केही छैन नेपालमा भन्नेहरू चाहिँ म अल्छेहरू हुन् भन्छु, अल्छेहरू हुन्। आधा करे पढेका छन्, आधा करे पढेर केही प्राप्त हुन्छ? हुँदैन रहेछ। हामीले धेरै विद्वानहरूको पनि कुरा सुनेका छौँ, विद्वानहरूले बोलेका सुनेका छौँ, विद्वानहरूले काम कसरी गर्नुपर्छ भनेको पनि सुनेका छौँ। उहाँहरूले भनेको र हामीले गर्दै गरेको तालमेल मेल खाएको छैन। र पढेको मान्छे त्यो जमानादेखि नै पढेको मान्छेले काम गर्न हुँदैन, हलो जोत्न हुँदैन, कोदालो खन्न हुँदैन, घाँस काट्न हुँदैन, गोबर सोर्न हुँदैन भनेर सुनेर आएको त म स्वयंले हो।
तर अहिले प्र्याक्टिकली रूपमा, प्रयोगात्मक रूपमा काम गर्नुपर्छ भन्ने मानसिकताको विकास भइरहेको अवस्था छ। अब पढेपछि काम गर्नु हुँदैन भनेको मान्छेहरू पनि अहिले बाँकी हुनुहुन्छ, बाँकी छौँ। अहिले हामी दोसाँधमा छौँ, त्यसैले सम्भावना छैन भन्ने जमात त्यतातिर हो। अब रोजगार हुनको निम्ति आफैले तपाईँको चाहिँ नि स्रोतको विकास गर्ने, आफैले तपाईँको चाहिँ नि स्वरोजगार हुने चेष्टा गर्ने, उद्योग गर्ने, कल कारखाना उत्पादन गर्ने, फर्महरू खोल्ने। अहिले तपाईँको चाहिँ चक्लाबन्दी, खेतीपाती गर्नको निम्ति चक्लाबन्दी भनेर आएको छ, ताकि एकै खाले एकै नासे उत्पादनहरू गर्दाखेरि धेरै सजिलो हुन्छ। एक प्लटमा धानै धान, एक प्लटमा तपाईँको चाहिँ मकै नै मकै, एक प्लटमा कोदै कोदो, एक प्लटमा आलुै आलु भयो भनेदेखि त्यस क्षेत्रमा लाग्ने किरामिरा अहिले होस् न, त्यति किरामिराहरू नाश गर्नको निम्ति जुन किसिमको औषधि प्रयोग गरिन्छ, धानको निम्ति जुन किरा मार्नको निम्ति जुन औषधि प्रयोग गरिन्छ, मकै मार्नको निम्ति फरक औषधि प्रयोग गर्नुपर्ने हुन्छ। अनि ती सानो सानो टुक्रा टुक्रीमा चाहिँ भयो भनेदेखि यताको किरा उता, उताको किरा उता गरेर चाहिँ नियन्त्रण गर्न सकिँदैन भन्ने हामीले भर्खर बुझ्दैछौँ। त्यसैले अब प्रयास चक्लाबन्दी उत्पादनमा। अनि तपाईँको चाहिँ हामीले चाहिँ एउटा दुईवटा आँप, कटहर, लिचीका बोटहरू रोपेका छौँ। अब यसो होइन, अब तपाईँको चाहिँ नि सयौँ बोटका आँपका बोटहरू लाउनु पर्ने रहेछ, सयौँ बोट लिचीहरू लाउनु पर्ने रहेछ। त्यसको निम्ति के गर्दा हुन्छ, कसरी हुन्छ, यतातिर सोच्नुपर्ने र उत्पादनमा हामी बलियो आत्मनिर्भर भन्छ नि हजुर अहिलेको चल्तीको भाषामा आत्मनिर्भर पेसा आफैले सिर्जना गर्ने हो, राज्यले होइन, आफैले पढेपछि प्रयोग गर्ने हो। जे पढिन्छ, म के बन्छु भनेर पढ्ने त होलसेलमा चाहिँ अहिलेको जस्तो चाहिँ तपाईँको हाम्रो अहिले एसएलसीसम्म हुँदो होलसेलमा एक ढाकर किताब बोकेर जानुपर्छ स्कुल। अनि त्यत्रो पढ्नको निम्ति, अनि त्यो पढेपछि गाज्याङ र गुजुङ के भनेको छ, के भनेको छ, के भनेको छ, अनि के गर्ने, त्यहाँसम्म हाम्रो टुङ्गै छैन। यो शिक्षा नीति पनि अलिक अब अलिक छलफल गरेर, अलिक चाहिँ नि बृहत छलफल गरेर किसान बनाउने मेन पावर कति उत्पादन गर्ने, बोट बिरुवाको उसमा फलफुलको बारेमा कति विद्यार्थी पढाउने, कृषिका बारेमा, पशुपालनको बारेमा तपाईँको कति विद्यार्थी उत्पादन गर्ने, भेटनरीतर्फ, प्लम्बिङतर्फ कति विद्यार्थी उत्पादन गर्ने, कति आवश्यक छ, यो हिसाब किताब गरेर अब शिक्षा नीति पनि तयार गर्नुपर्छ। उत्पादन पनि त्यही हिसाबले चाहिँ नि हामी तपाईँ उत्पादन गर्नुपर्ने हुन्छ र त्यो खालको शिक्षा दियो भने म त्यही गर्नको निम्ति पढेको अनि अब मैले त्यही नगरी हुँदैन भन्ने चाहिँ नि हाम्रो चेतमा पनि पर्छ नि त। हामी त्यो खाले पनि मान्छे छौँ। त्यसैले सबै डाक्टरै डाक्टर, मलाई पनि डाक्टरै चाहिएको छ, इन्जिनियरै चाहिएको छ नि त। आफ्नो छोराछोरी कसले चाहिँ नि त्यो दिनभरि टट्यान घाममा कोदालो खन्नुहोस्, तर कोदालो खन्नेहरूको जमात पनि सुरुदेखि नै तयार गर्नुपर्ने रहेछ भन्ने हामीलाई लागिरहेछ। तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला साथीहरू। हामी चाहिँ अहिले अब यो सिठो पिठो खाने चाहिँ हाम्रो गफै गरिन्छ, बलियो व्यवस्था छ साथीहरू। तपाईँहरूलाई विश्वास लाग्दैन, पत्यार लाग्दैन भने आउनु होला हाम्रोमा हेर्न। हामी तपाईँहरूलाई हाम्रो खेतबारी डुलाउँछौँ।
10 नङ्ग्रे खियाएर त्यति भात खानु चाहिँ।
अरू त किनेरै खानुपर्छ नि।
देखाउँछौँ। अनि हामी प्रयास गर्दैछौँ। तपाईँहरूको नौनारी गलेर दिगदार हुनुभएको छ भने आउनुहोस्, गफा सफा गरौँ, सिठो पिठो खाउँ, बसौँ, के छ मरिलान, उत्साह प्रेरणा जागोस् भनेर हामी घर बसी बसी तपाईँहरूलाई फकाउँदैछौँ। नेपाली भाषामा भन्ने हो भने फकाउँदैछौँ, निराश नहुनुहोस् भन्नको निम्ति, गरेर खाउँ भन्नको निम्ति है त साथीहरू। ल आजको खानपिनको बसाइको गन्थन मन्थन मैले सकेँ, मैले बिट मारेँ। अब गन्थन मन्थनको साथ ठाउँमा हामीले खानाहरू पनि खाएका छौँ। यो खानाको बसाइको बिट मार्ने चाहिँ अभिभारा चाहिँ श्रीमती शिवकुमारी राईको, शान्ति राईको।
शान्ति शान्ति। हस् त, धन्यवाद हजुरलाई।
अम्बो
सायद साइलाको जस्तो। आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते, bye bye.
bye bye, फेरि फेरि भेटौँला, गन्थन मन्थन गरौँला,
Like comment share subscribe गरिदिनु होला मन परेमा।
गरिदिनु होला। हात मिठो भएन तँलाई?